आइक्यू अहिले के भयो भने यो प्रदेशका सबै तहका अफिसरहरू जस्तो अब हिजो लुम्बिनीको भयो होइन, आज सुदूरपश्चिमको भयो। अब एकछिनपछि यो क्लास सकेपछि म त्यसो सोल्युसन गरेर हालिदिन्छु। हिजो लुम्बिनीको नि हालिदिइसकेँ, धेरै क्वेसनहरू बाहिर आइरहेका छन्। तपाईँले त्यसकोबाट एउटा ट्रेन्ड, यो आइक्यूको अहिले यो पिएससीको ट्रेन्ड के छ, पहिला यो ट्रेन्डलाई पक्र्नु पर्यो। यो ट्रेन्ड यसको अहिलेको यो जुन कुन वेबाट क्वेसन सोधिरहेको छ, कुन लेभलका क्वेसन सोधिरहेका छन्, यो आइक्यूका प्रश्नहरू कसरी सोधिरहेको छ, त्यो एकदम ख्याल गर्नु होला। तर अब तपाईँलाई मैले के अनुरोध गरेँ भने कुनै पनि टपिक बेसिकदेखि डेप्थ लेभल नबुझिकन अब गर्न नसकिन्छ। अरू त कुरै छोडिदिनु, जहाँ जहाँ बाहिर क्वेसन आइसकेपछि पढाएर हिँड्ने टिचरले गर्न नसकिने क्वेसन छन् भनेपछि अब धेरै यहाँ कुरा लुकाउनु पर्ने होइन। विद्यार्थीले त्यो एक मिनट कक्षा हला हेरेर त्यो कन्सेप्ट बनाएर हिट गर्नलाई सजिलो छैन। पढाएर हिँड्नेहरूले नै कन्फिडेन्टली क्वेसन गर्न सकिने छैन। अब अहिले सुदूरपश्चिमको नि मैले आज त्यहाँ भर्खरै भाइले एउटा क्वेसन पढाउनु भयो, म यो क्लास सकिने बित्तिकै सोल्युसन गरेर म बेलुका हालिदिउँला। तर तपाईँले के बुझ्नु पर्यो भने एउटा डेप्थ लेभलमा क्वेसन हेर्ने बित्तिकै ए यसले त यो सोधे हो भन्ने कुरा तपाईँको माइन्डमै तपाईँको सोल्युसन आएन भने गर्न सकिँदैन। आइक्यू कमजोर भयो भने फर्स्ट पेपर खत। त्यस कारणले अहिलेको ट्रेन्ड चाहिँ कुन वेमा गइरहेछ भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो। अहिलेको ट्रेन्ड भनेको न्युमेरिकललाई फोकस गरेर न्युमेरिकल टपिकलाई बढी हिट गर्नुपर्ने, न्युमेरिकललाई हिट गर्नुपर्ने, त्यसभन्दा पछि डेटालाई, त्योभन्दा पछि जिम्याट, त्योभन्दा पछि भर्बल। अब यो भर्बलबाट पनि जिम्याटतिर तान्न थाल्यो अहिले। पहिला जिम्याटबाट मात्रै सोध्थ्यो, अहिले त भर्बलको लजिकबाट पनि जिम्याटमा जोड दिन थाल्यो कि लजिकल टाइपको क्वेसनहरू। भनेपछि यो अहिलेको यो जुन ट्रेन्ड छ, यो ट्रेन्ड पक्ड्नको लागि तपाईँहरूले एकदम ख्याल गर्नु पर्यो। भनेपछि यो अनि तपाईँको नन भर्बल त नर्मल्ली सबैले गर्छन्, कसैले अब हतारमा त्यो तलमाथि पर्न सक्छ, नन भर्बल त कुरो भएन, तर प्रायः मिल्छ नै। यो ट्रेन्डमा तपाईँहरूले अहिलेको यो लोकसेवाको क्वेसनहरू छन्। भनेपछि न्युमेरिकल टपिक एकदम स्ट्रङ भएन भने डेटा गर्नै सकिँदैन, सकिहाल्यो। न्युमेरिकललाई एकदम फोकस गर्नु पर्यो, अनि त्यसको बेसमा डेटा हिट गर्नु पर्यो। जिम्याट त भइ नै हाल्यो, यो न्युमेरिकलसँगै जोडिएरै आउँछ, अलि अझ एनालाइटिकल टाइपको हुन्छ। यो भर्बलका नि धेरै टपिकहरू चाहिँ जिम्याटतिर सोध्न थाल्यो। कम्तीमा 6वटा जिम्याटको क्वेसन सोधिन्थ्यो भने भर्बलबाट दुईवटा तान्न थाल्यो क्या। अब जिम्याटमा पहिला चाहिँ न्युमेरिकलकै बढी जिम्याट सोध्थ्यो, अहिले जिम्याट न्युमेरिकल चारवटा सोधे, दुईवटा चाहिँ भर्बलकैबाट तान्न थाल्यो। भनेपछि भर्बललाई अझै तपाईँलाई अझै डेप्थ लेभलमा लग्यो। भनेपछि नन भर्बल त त्यो 6वटा क्वेसन सोधिहाल्छ, न्युमेरिकल भइहाल्यो। भनेपछि यो टपिकहरू जोसुकैले तयारी गर्नेले पनि अब नासो खरिदार गर्ने डेटा इन्टरप्रिटेसन परेन, त्योभन्दा बाहेक सबै परिहाल्यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने जानी भन्न भएन, ज्यादै गाह्रो क्वेसन, लामो समय लाग्ने क्वेसन पनि एक मिनटमा गर्न सक्ने बन्नु। त्यो बन्नका लागि एकदम डेप्थ लेभलको अध्ययन चाहियो। एउटा दुइटा क्वेसन गर्दा त बुझे जस्तो हुन्छ, त्यसले त सबभन्दा बढी हामीलाई सक्ने चाहिँ त्यसले हो। एउटा दुइटा हामीले क्वेसन गर्छौँ तर हामीलाई बुझेको जस्तो फिल हुन्छ, तर बुझिराखेकै हुँदैन, एक मिनटमा गर्न सक्ने लेभलमा पुगेकै हुँदैन। अनि झन् तपाईँको चाहिँ त्यो एकदम टाइम प्रेसर इक्जाम, त्यहाँमाथि तपाईँको ठ्याक्क कन्फिडेन्स नहुने बित्तिकै टाइम बर्बाद हुन्छ त्यसले। अनि तपाईँको पास हुने मान्छेहरू पनि एउटा सामान्य टाइम म्यानेज गर्न नसक्दा अलिकति क्वेसनहरूको चाहिँ डेप्थ लेभलमा पुगेर अलिकति उ गराइदिने, त्यहाँमाथि अब इङ्ग्लिसमा मात्रै राखिदियो प्रदेशतिरको त, सङ्घमा त इङ्ग्लिस नेपाली दुइटैमा राख्छ। अब प्रदेशतिरको चाहिँ इङ्ग्लिसमा मात्रै सोधियो, किनभने प्रदेशतिर धेरै त्यो पार्टिसिपेट पनि अलिक कम सङ्ख्यामा हुने, अनि त्यो क्वेसन निकाल्नेलाई नेटबाट तान्नलाई, त्यो वेबसाइटबाट तान्नलाई तिनीहरूलाई के मतलब, हाम्रो दुःख उनलाई के मतलब, उनको लागि त त्यो एउटा मान्छे यन्त्र जस्तो, हाम्रो लागि पो जीवन हो, जागिर हो, करियर हो, एक वर्षको दुई वर्षको दुःख हो। क्वेसन निकाल्नेलाई एउटा यन्त्र जस्तो कि एउटा चाहिँ त्यहाँ के मतलब उसको जम्मा एउटा ड्युटी, एउटा क्वेसन सेट निकाले 1000-1500 कति आउँछ त्यति पैसा। भनेपछि कसैको लागि त्यही कुरा जीवन बन्न जान्छ, कसैको लागि चाहिँ सामान्य एउटा इस्यु बन्ने हुनाले अब हामी नै तयारी गरेर त्यो लेभलमा पुग्नुपर्ने हुने हो। अनि चाहिँ इङ्ग्लिसबाट गर्न पनि त्यो टर्मिनोलोजीहरू बुझेर हिट गर्नु पऱ्यो। अब यहाँ चाहिँ के हो भने यहाँ सिकाउँदाखेरि लजिकहरू नेपालीमा सिकाइने हरेक, अनि तपाईँलाई हरेक हप्ता दिने इक्जामहरू चाहिँ इङ्ग्लिसबाटै गर्नुपर्ने अवस्था छ। नेपालीबाट यहाँ टर्मिनोलोजी पनि सिकाउने, बुझाउँदा नेपालीबाट बुझाउने, तर क्वेसन चाहिँ हरेक हप्ताको हरेक इक्जामका इङ्ग्लिसबाट गराएपछि त तपाईँको रिभ्यू हुन्छ, त्यसलाई फिडब्याक दिएपछि त्यसरी नगइकन भएन। अब तपाईँले आइक्यू राम्रो पार्नुको विकल्प छैन, तर एकचोटि राम्रो आइक्यू पारेपछि भन्नु न, सङ्घ पनि त्यही आइक्यूले काम गरौँ, खरिदारलाई पनि त्यसैले गरौँ, नासुलाई पनि त्यसैले गरौँ, इन्सपेक्टर दिए पनि जे दिए पनि एउटाले गरेपछि फाइदा पनि छ, फेरि धेरै फाइदा पनि छ। एउटा लेभल बनायो भने त सबैतिर काम गरौँ नि, यही गरी एउटा ठाउँ जाँच बिरो पनि अर्को ठाउँमा काम गर्ने भयो, अर्को ठाउँ त्यसले चाहिँ तपाईँलाई माथि लैजाने भयो। भनेपछि सबै कुरा बेठिक मात्रै होइन, तयारी गर्दा अहिले त्यो भाइले नि भनिहाल्नु, म बिस्तारो गरिदिउँला, जति बढी बिस्तारो त्यति बढी मलाई फाइदा हो, तपाईँलाई पनि फाइदा हो। एउटा तपाईँले धेरै बुझ्नुहुन्छ, मलाई चाहिँ धेरै पैसा आउँछ, अब तपाईँलाई पनि फाइदा हुने मलाई पनि फाइदा हुने कुरा त म किन नगरी बस्छु र होइन। तपाईँले धेरै बुझ्नुहुन्छ, बिस्तारो लगाएपछि होइन डेथ लेभलमा पनि सिकाउन पाइयो। अब त्यो धेरै बिस्तारो लगाएपछि धेरै क्लासमा पनि पढाउनु पर्ने भयो भनेपछि मलाई पैसा नि धेरै आउने हो। भनेपछि यो चाहिँ सबभन्दा दुइटैले फाइदा हुने भएपछि त स्वाभाविक रूपमा त्यो माथि अहिले त भाइले नै भनिसक्नु भएको छ बिस्तारो लगिदिनु है सर, बेसिकदेखि एडभान्स लेभल उहाँ सबैले नबुझिकन अगाडि नबढाउँ भन्नुभएको छ, त्यही अनुसार म लगिदिन्छु। अब तपाईँहरूले बुझ्नु नै मेरो लागि त सर्वस्व हो, नत्र पढाएर नपढाएको के अर्थ छ र बुझेन भने होइन।
भनेपछि हामीले त्यसरी जाउँ, सबभन्दा पहिला न्युमेरिकलबाटै हिट गरौँ, किनभने अहिलेको ट्रेन्ड भनेको सबै न्युमेरिकलबाटै सोध्न थालेको छ। न्युमेरिकल राम्रो हुने बित्तिकै 12वटा क्वेसन चाहिँ राम्रो भयो। डेटा इन्टरप्रिटेसन टोटल न्युमेरिकल हो, न्युमेरिकलको कन्सेप्टै हो, जस्तो एभरेजको कन्सेप्ट हो, रेसियो प्रोपोर्सनको कन्सेप्ट हो, पर्सेन्टेजको कन्सेप्ट हो, फ्र्याक्सनहरूको कन्सेप्ट हो, युनिटरी मेथडको कन्सेप्ट हो। टोटल्ली डेटा इन्टरप्रिटेसनका 6वटा क्वेसन अझ अहिले त जिम्याटतिर नै सोध्न थाल्यो। डेटामा जिम्याटबाट पनि सोधियो, हिजो लुम्बिनीमा जिम्याटबाट 3टा क्वेसन डेटामा सोधेको थियो। भनेपछि त्यही न्युमेरिकलकै पेरिफेरीमा हामी अभ्यास गर्छौँ। त्यो भएको हुनाले सबभन्दा पहिला तपाईँले न्युमेरिकल टपिकलाई चाहिँ सबभन्दा बढी तपाईँले फोकस गर्नु पर्यो। अब न्युमेरिकलभित्र के के पर्छ त, न्युमेरिकलभित्र चाहिँ के के पर्छ यो कुरा तपाईँले फोकस गर्नु पर्यो। हेर्नुहोस् है, न्युमेरिकलभित्र एउटा भिन्न दशमलव, भिन्न र दशमलव। यो चाहिँ मैले अहिलेलाई किन गरिरहेको छु भने यो तपाईँको एक त सङ्गठित संस्थाको परीक्षा दिनलाई पनि फाइदा होस् होइन, अब हाम्रो एक महिनापछि सङ्गठित संस्थाको इक्जाम छ, त्योलाई पनि फाइदा होस्, यो ब्याङ्किङतिरलाई पनि फाइदा होस्, खरदारतिरलाई पनि फाइदा होस्, प्लस अब अफिसर नासु खरदारलाई त हुने नै भइहाल्यो। दुईमा प्रतिशत, यो fraction decimal, fraction and decimal, प्रतिशत पर्सेन्टेज। तिनमा जनसङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धि, पपुलेसन ग्रोथ, राजकट्टी, राजकट्टी, डेप्रिसिएसन, अब छुट, कर, डिस्काउन्ट, ट्याक्स। यो चारमा नाफा नोक्सान, प्रोफिट लस, नाफा नोक्सान, प्रोफिट एन्ड लस। पाँचमा अनुपात समानुपात, अनुपात समानुपात, ratio and proportion, ratio and proportion, ratio and proportion. छमा अब मिश्रण जडान, mixture and alligation, mixture and alligation, alligation, यो मिक्सचर एन्ड एलिगेसन, मिश्रण र जडान। अब सातमा औसत, एभरेज, यो मिश्रणको यो चाहिँ औसतको एभरेज हो सातको। अब आठमा हेर्नुहोस् है, यो औसत भयो, एभरेज भयो। आठमा चाहिँ समय काम, समय काम, एक एक नियम, एक एक नियम, time and work, unitary method, unitary method. नौमा साधारण ब्याज दर, चक्रीय ब्याज दर, simple interest and compound interest, साधारण ब्याज र चक्रीय ब्याज, simple interest and compound interest. अब यो नौको भयो। अब दसमा मिति पात्रो, मिति र पात्रो, date and calendar, date and calendar. अब 11मा म्याथमेटिकल अपरेसन, म्याथमेटिकल अपरेसन। अब 12मा अब तपाईँको नम्बर मेट्रिक्स, नम्बर मेट्रिक्स। 13मा नम्बर सिरिज, 14मा नम्बर एनालोजी, 15मा नम्बर मिसिङ नम्बर, मिसिङ नम्बर, 16मा अड म्यान आउट। ल, यति चाहिँ तपाईँहरूको यो चाहिँ न्युमेरिकलमा मात्रै बुझ्नुपर्ने टपिकहरू। यसबाट जहिले पनि जेमा पनि छवटा क्वेसन, छवटा प्रश्न सोधिन्छ। डेटाका लागि पनि आधार यही हो। छवटा त प्रश्नै यो कम्पलसरी आउँछ अफिसर लेभलमा, नासु लेभलहरूमा पनि तपाईँको छवटा क्वेसन त आउँछ नै। डेटा इन्टरप्रिटेसनको लागि छवटा क्वेसनको लागि बेस र आधार सबै यही नै हो। भनेपछि तपाईँले औसत बुझ्नु पर्यो। यो जुन बुझेपछि डेटा इन्टरप्रिटेसन आउने हो। डेटा इन्टरप्रिटेसन गाह्रो लागेको भनेको पनि यसैका कारणले हो। 17मा भेन डायग्राम पनि भन्नु, भेन डायग्राम। ल, प्रोभाबिलिटी भनेपछि 18सम्म प्रोभाबिलिटी। यति चाहिँ टपिकहरू तपाईँहरूले प्रोभाबिलिटीसम्म यहाँ भनेपछि यो न्युमेरिकलको यो टपिकहरू कमजोर भयो भने डामाडोल, आइक्यू 0। अहिलेको पछिल्लो समयको सबभन्दा बढी ट्रेन्ड नै यहीँनिर हो र विद्यार्थीलाई गाह्रो पनि यहीँनिर हो। फेरि यो चाहिँ कस्तो छ भने जहाँ पनि हिट गरिदिने, बरु अरू टाइपका छैन, जस्तो सङ्गठित संस्थामा यो टपिकहरू ल्याएर राखिदिने, जुनसुकै खालको यो चाहिँ ब्याङ्किङमा, तपाईँको कर्मचारी सञ्चय कोषमा, राष्ट्र ब्याङ्कमा, जहाँ पनि यो पर्यो। भनेपछि तपाईँहरूले यो टपिकहरूलाई एकदम डेप्थ लेभलमा बेसिकदेखि एडभान्स लेभलसम्म सबै टाइपका क्वेसनहरू हिट गर्न सक्ने हुनु पर्यो। त्यो भएको हुनाले यो टपिकहरूमा कमजोर भइयो भने यो टपिकहरूको चाहिँ एकदम बेसिकदेखि जानेर मात्रै भएन, यो टपिक धेरैले त आउँछ, तर एक मिनटमा गर्न सक्ने बन्नु पर्यो। परम्परागत मेथड, परम्परागत तरिकाभन्दा अब फरक मेथडमा जानु पर्यो, किनकि क्वेसन पढेर एक मिनटमा भ्याइसक्नलाई त हामीले त धेरै गहिरो नलेज राखेनौँ भने सम्भव हुँदैन। जान्नु एउटा कुरा हो, एक मिनटभित्र मिलाउन सक्ने बन्नु अर्को कुरा हो। टाइम लिएर गर्ने भए तपाईँहरूले एकदम राम्रोसँग गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ, तर क्वेसन हेर्ने बित्तिकै एक मिनटभित्र गर्न सक्ने बन्नु भनेको सामान्य चुनौती होइन। एउटा दुइटा गर्दाखेरि आए जस्तो फिल हुन्छ, तर त्यस्तो आइराखेको हुँदैन। कारण के हो भने तपाईँले माइन्ड मेन्टल्ली नै म्याथमेटिकल सोल्युसन गर्न सक्ने लेभलमा, ए यसले त यो भने है, यति यति गर्ने त हो नि भन्नेतिर जानु पर्यो। भनेपछि तपाईँको चाहिँ एउटा चाहिँ पिस अफ केकको रूपमा पुर्याउनु पर्यो। जब तपाईँले यो कन्टेन्टलाई पिस अफ केकको रूपमा पुर्याउनुहुन्न तबसम्म तपाईँहरूलाई बुझे जस्तो त लाग्छ, तर रिजल्ट दिँदैन। यो मल्टिपल चोइस क्वेसनको चाहिँ प्रब्लम भनेको के हो भने नजान्ने होइन कि टाइमभित्र भ्याउने नभ्याउने भन्ने चाहिँ अर्को च्यालेन्ज हुन्छ। अब हामी यसै गरी यो टपिकलाई हरेकले एकले अर्कालाई, जस्तो तपाईँले यहाँ भिन्न दशमलव पर्सेन्टको कन्सेप्ट बुझ्नुभयो भने यहाँ 5-7वटा टपिकलाई हिट गरिदिन्छ। भनेपछि एउटा टपिक कमजोर हुने बित्तिकै अरू टपिकलाई हिट हुने भयो, एउटा टपिक राम्रो हुने बित्तिकै अरू टपिकमा हिट हुने भयो। त्यो भएको हुनाले कुनैलाई पनि कम ठान्न भएन। मैले यहाँ जिम्याटको त राखेकै छैन, अहिले तपाईँ जुन भनिरहनु भयो, यो त तपाईँको विशुद्ध उसको मात्रै हो, न्युमेरिकलको मात्रै हो। 6वटा क्वेसन यसबाट मात्रै सोधिन्छ। डेटाको 6वटा, 12वटा क्वेसन बराबरको आधार। यो 30वटा क्वेसनमा 12वटा क्वेसन बराबरको आधार। नासु खरदारलाई चाहिँ 6वटा क्वेसनको अङ्क त 12 हो, नासु खरदारमा नि अफिसरमा नि 12 हो। अफिसरमा चाहिँ हरेक क्वेसनको एउटा अङ्क आउँछ, त्यही भएर 12वटा क्वेसनको 12 अङ्क आयो। बिनीलाई चाहिँ 14वटा अङ्क आउँछ, क्वेसन आउँछ 14वटा। सबभन्दा धेरै सोध्ने चाहिँ बिनीलाई, अरू सबैलाई 12 अङ्क आउँछ सबैलाई। अफिसर लेभलमा चाहिँ 6वटा डाटाबाट आउने भयो, अनि 12 अङ्क हुने भयो, क्वेसन 12वटा भएर। नासु खरदारमा इन्सपेक्टरतिर चाहिँ 6वटा क्वेसन सोधेर एउटा क्वेसन बराबर 2 अङ्क बोक्छ, अनि अङ्क त 12 भयो, अङ्क 12 त सबैलाई इक्वल भयो। अब टिचरलाई सबै यही हो, टिचरलाई चाहिँ जम्मा दुईवटा भन्दा पाटोबाट सोध्दैन टिएससीलाई। टिएससीलाई चाहिँ न्युमेरिकल र भर्बल आधारभूत तहमा चाहिँ 6 अङ्क, उसलाई चाहिँ तपाईँको 8 अङ्क, के अरे 10 अङ्क चाहिँ त्यो माविमा चाहिँ तपाईँको 10 अङ्क, कहिले 8 अङ्क, यो निमावि प्राविमा चाहिँ 6 अङ्क, 6 अङ्क भर्बलबाट आउँछ, दुईवटा टपिकबाट मात्रै हेरेको। यो लगभग लगभग 60% टिएससीमा लाइसेन्समा, 40% उता भर्बलबाट सोध्छ, 60% न्युमेरिकल। भनेपछि त्यहाँ चाहिँ क्वेसन 16 अङ्क मात्रै सोध्ने भएको हुनाले 10 अङ्क, टोटल आइक्यू नै 16 अङ्कभन्दा हुँदैन। यो भर्बलमा यो टिएससीमा 10 अङ्कभन्दा हुँदैन टोटल, त्यो मध्ये 6 अङ्क चाहिँ यसैबाट सोध्छ। भनेपछि यो जेलाई पनि चाहियो कि। अब यहाँ तपाईँलाई यो कोर्सको सिलेबसको बारेमा यसमा के कन्फ्युजन छ भने भन्नु। अब यो यसमा सबैलाई मैले भनिहालेँ 12 अङ्क, यतापट्टि लोकसेवा आयोगतिर, शिक्षक सेवा आयोगमा त मैले बताइहालेँ। अनि 10 अङ्क चाहिँ सङ्गठित संस्थाको प्रारम्भिक, अब एक महिनापछि आउने इक्जाममा यही टपिकबाट त्यसमा चाहिँ 10 अङ्क आउँछ। अरूलाई 12 अङ्क मैले भनिहालेँ, सङ्गठित संस्थामा चाहिँ 10 अङ्क। भनेपछि यो टपिकहरू तपाईँले फेरि अब म्याथ भनेको त तपाईँको 30 अङ्क आउँछ फेरि सोलुसन गर्नुपर्ने टाइपमा त, तर रुल त उही नै हुन्छ। अब यतिको यो कोर्सको तपाईँको केही यसमा समस्या छ भने भन्नु पर्यो।